कान्तिपुर अध्यक्ष सिरोहियाको गिरफ्तारीप्रति एमनेस्टी इन्टरनेसनलको आपत्ति, कडा प्रतिरोध गर्न आह्वान। प्रतिशोध साध्नुको कारणबारे प्रधानमन्त्रीसँग कांग्रेसले माग्यो जवाफ। सहकारी पीडित फेरि आन्दोलित, बचत रकम फिर्ता माग गर्दै काठमाडौँमा रिले अनसन, पूर्व सहमति कार्यान्वयन नभएसम्म देशव्यापी आन्दोलन जारी रहने। संसदीय समितिको क्षेत्राधिकारबारे कार्यदलमा आज पनि छलफल हुने। सहकारी ठगी छानबिनमा गृहमन्त्री रवि लामिछानेको नाम राख्ने नराख्ने विवादले संसद बन्धक। भारतमा लोकसभा निर्वाचन अन्तर्गत आज छैटौं चरणको मतदान, 7 राज्य र 1 केन्द्र शासित प्रदेश गरी 58 सिटको लागि करिब 900 उम्मेद्वार मैदानमा। र राजस्थान रोयल्सलाई 36 रनले हराउँदै सनराइजर्स हैदराबाद तेस्रो पटक आइपिएलको फाइनलमा उपाधिको लागि कोलकाता नाइट राइडर्ससँग भिड्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। एमनेस्टी इन्टरनेसनलका महासचिव आग्नेस कालामारले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई गिरफ्तार गरिएको विषयलाई कडा शब्दमा आपत्ति जनाउनु भएको छ। नेपालमा संचार माध्यमलाई समाचार लेख्न र अनुसन्धानमूलक सामग्री प्रकाशन गर्न हतोत्साही बनाइएको उहाँको भनाइ छ। महासचिव कालामारले काठमाडौँमा हिजो आयोजित एक कार्यक्रममा सूचनाको अधिकार र स्वतन्त्र रूपमा अनुसन्धानमूलक रिपोर्टिङमाथि धावा बोलिएको बताउनुभयो। उहाँले नागरिकता सम्बन्धी विषयलाई लिएर कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई पक्राउ गर्नु गलत भएको उल्लेख गर्नुभयो। पत्रकारलाई उनीहरूले लेखेको समाचारकै आधारमा गिरफ्तार गर्न नहुने उहाँको भनाइ छ। विरोध गर्ने अधिकार महत्त्वपूर्ण हुने भन्दै महासचिव कालामारले नागरिकको मुख समेत बन्द गर्ने प्रयास गलत भएको स्पष्ट पार्नुभयो।
The charges on citizenship ground need to be investigated, but they should, I repeat that, and
नागरिकताका विषयमा परेको जाहेरीमा कानुनी प्रक्रिया मुताबिक अनुसन्धान हुनुपर्छ। उहाँलाई यही विषयलाई लिएर पक्राउ गर्न आवश्यक भने छैन।
the officials I have met, charges.
उहाँलाई तत्काल रिहा गर्नुपर्छ।
He should not have been detained and he should be released immediately.
सूचनाको अधिकार र स्वतन्त्र रूपमा अनुसन्धानमूलक रिपोर्टिङमाथि धावा बोलिएको छ। सिरोहिया र उहाँका सहकर्मीहरूलाई धम्की दिने प्रयास गरिएको छ। यो स्वतन्त्र पत्रकारितामाथि राज्य पक्षले प्रतिशोध साधेको हो।
Retaliation for the independent reporting that they are doing. I want to highlight
मिडियालाई दबावमा राख्ने प्रयत्न भएको देखिन्छ। मैले न्यायबाट वञ्चित धेरैलाई भेटिरहेको छु। प्रशासन र प्रहरीमा उजुरी गरेर पनि न्याय नपाएका पीडितहरूसँग मेरो भेट भएको छ।
incredibly
उनीहरूलाई न्याय दिने काम भएको छैन, तर प्रतिष्ठित मिडिया सञ्चालकमाथि गरिएको व्यवहारले राज्यले कसमाथि अनुसन्धान गर्ने र नगर्ने भन्नेमा विभेद गरेको देखिन्छ।
unsavory to spend so much energy for one individual who committed a crime that really, if he committed it, is not harming anybody.
राज्यले नागरिकता सम्बन्धी मुद्दामा एक व्यक्तिको लागि यति धेरै ऊर्जा खर्च गरेको विषयले म आश्चर्यचकित भएको छु।
Victims after victims who are trying to get serious crimes, even being registered by the police, even being investigated.
नेपालमा रहेका सम्पूर्ण पत्रकारहरूले यस विषयमा दबाब दिनुपर्छ। यस प्रकारको कार्यलाई सकेसम्म कडा प्रतिक्रिया दिन आवश्यक छ।
The gap between what they've done for this media mogul versus what they are doing for common people is unbelievable.
यसले पत्रकारहरूमा भय पैदा गरेको छ। यसले निष्पक्ष भएर अनुसन्धान गरेर कलम चलाउने पत्रकारमा त्रासको सिर्जना गरेको छ। मौन रहन दबावको सिर्जना गरेको छ।
And that is why I think we need to really keep the pressure on.
यसले पत्रकारलाई चुप बनाउँछ, जसले गर्दा नागरिकको सूचना पाउने अधिकार समेत कुण्ठित हुन्छ।
I know there are journalists in the room. I think this is a red flag. It's a warning to you all.
पत्रकारिता पेसा राम्रो अनुसन्धान सहित व्यावसायिक हुनुपर्छ।
And why I think we need to really keep the pressure on. I know there are journalists in the room. I think this is a red flag. It's a
तर जस्तोसुकै परिस्थितिमा पनि पत्रकारले लेखेका विषयमै पक्राउ गर्नु गलत छ। त्यसको विरोध गर्ने अधिकार पनि अति आवश्यक छ। सबैले सिरोहियाको विषयमा प्रशासनमाथि दबाब दिनुपर्छ र कडा प्रतिरोध गरिनुपर्छ। हामी सबैले बुझ्नुपर्छ कि प्रेस स्वतन्त्रता धेरै मूल्यवान छ। यसमा हामी सबैको स्वामित्व हुनुपर्छ।
I think it's important to react with the strongest possible way to this kind of action and to really demonstrate to the authorities that you will not sit idly while your colleagues are being arrested.
महासचिव कालामारले हिजै प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेट गर्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई थुन्नुको कारण सोध्नु भएको छ। जवाफमा नागरिकताको कारण देखाउँदै 2-3 दिनको अनुसन्धानपछि उहाँ छुट्ने प्रधानमन्त्रीले बताउनु भएको थियो।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेसँगै विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले विरोध जनाइरहेका छन्। उनीहरूले प्रधानमन्त्रीसँग प्रश्न पनि गरिरहेका छन्, निष्पक्ष रूपमा पत्रकारिता गरेकै आधारमा, समाचार लेखेकै आधारमा किन प्रतिशोध साधियो? सांसदहरूले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई कार्यकक्षमा गएर पक्राउ गर्नु प्रेस स्वतन्त्रता विरुद्धको काम भएको बताएका छन्। प्रतिपक्षी दलका मात्र नभएर सत्तारूढ दलकै सांसदहरूले सिरोहियालाई पक्राउ गरेर सरकारले प्रेस स्वतन्त्रता तथा मानव अधिकार विरुद्धको काम गरेको बताएका हुन्। उनीहरूले सरकारलाई प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्न सरकारलाई सचेत गराए।
एउटा गीत थियो नेकपा एमाले बनाएको, कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा भनेर भन्नुहुन्थ्यो। अहिले चाहिँ एउटै प्रकृतिको मुद्दामा चाहिँ कस्तो भएको छ भन्दै कोही त भने मन्त्रीको जिम्मेवारीमा, कोही त भने कारागारमा। छैन नेपालमा कानुन बराबर, कोही मन्त्री कोही कारागार, एउटै प्रकृतिको केसमा, नागरिकताको केसमा एकजनालाई लिएर जाने, पासपोर्टको केसमा अर्को चाहिँ गृह मन्त्रालय चलाइरहने। त्यसकारण यो खालको प्रवृत्ति चाहिँ वास्तवमा जिम्मेवार प्रवृत्ति भएको छैन। कैलाश सिरोहिया भागेर कहीँ गइरहनु भएको थिएन कि कैलाश सिरोहियालाई त्यो दिन पक्रेर तुरुन्तै जनकपुर पुर्याउनु पर्ने गरी, अनि आज के हुँदैछ, तेस्रो दिन पुरा हुँदैछ नि, अहिले अपराह्न बेलुकीतिर मात्रै अदालत पुर्याइराखेर भर्सक लम्ब्याउने जुन कोसिस हुँदैछ, यो केवल रिभेन्जको कुरा छ, बदलाको कुरा छ। कैलाश सिरोहियाको मिडियाले अर्थात् कान्तिपुर दैनिकले मानिलिउँ सहकारी ठगीको सन्दर्भमा श्रृङ्खलाबद्ध समाचार प्रकाशित गरेको थिएन भने के हुन्थ्यो? यो संसदमा सभामुखको छेउमा अगल बगलमा बस्ने, मैले नाम बिर्सेँ अहिले, अगल बगलमा बस्ने एकजना उच्च ओहदाको व्यक्तिको दुईटा नागरिकताको कुरो आएको छ कि छैन? गिरफ्तार हुनुभएको छ? अहिले भर्खर संसदमा म हेरेर आएको छु नि, सभामुखको छेउमा अगल बगलमा बस्ने व्यक्ति उच्च ओहदाको व्यक्तिको दुईटा नागरिकताको कुरो आएको छैन? गृहमन्त्रीको दुईटा पासपोर्टको कुरो अदालतमा छानबिनको विषय छैन? गिरफ्तारै हुनुपर्छ? गिरफ्तार नभई पनि के गर्न सकिन्छ भन्दा अनुसन्धानमा सहयोग लिन सकिन्छ।
प्रेस स्वतन्त्रताको पक्षमा नेकपा एमाले दृढ छ। प्रेसमाथिको आक्रमणलाई नेकपा एमाले कहिले पनि स्वीकार गर्दैन। यो हाम्रो स्थायी मान्यता हो। तर कतिपय व्यक्तिहरूका बारेमा प्रश्न उठ्न सक्छ। कानुनले प्रश्न सिर्जना गरेपछि त्यस विरुद्धको प्रमाणको भार पुर्याउने दायित्व सम्बन्धित व्यक्तिको हुन्छ। त्यस कारणले गर्दा यो प्रक्रियामा धेरै उचालेर भन्दा पनि अदालती प्रक्रिया अगाडि बढेको छ। सहजताका साथ यो निष्कर्षमा पुगोस्, न्यायको निरूपण होस्। अदालतले प्रश्न उठाइसकेको, अदालतको आदेशबाट प्रक्रिया अगाडि बढिसकेको विषयलाई हामीले यो अनावश्यक टिप्पणी गर्ने कुरा यो वास्तवमा यो मर्यादाभन्दा बाहिरको कुरा हुन्छ, अदालतको क्षेत्राधिकारको विषय हो। त्यस कारणले गर्दा म यति चाहिँ भन्न चाहन्छु, कोही कसैमाथि पनि पूर्वाग्रह हुनु हुँदैन। त्यसमा दूषित मनसाय राखेर कसैमाथि दुःख दिने मनसाय कोही कसैको रहन हुँदैन।
छानबिनै गर्न पाइँदैन, पक्राउनै गर्न पाइँदैन भन्ने होइन। तर यसमा के गरिएको छ भने छानबिन गर्ने नाउँमा पूर्वाग्रह देखाइएको छ। एउटा कुरा त के छ भने तपाईँको अदालतसँग आदेश मागी मागी पक्राउ गरेर छानबिन गर्नु पर्दैन थियो, हैन। सम्बन्धित व्यक्तिलाई जो एउटा मिडिया हाउसको अध्यक्ष नै हुनुहुन्छ उहाँलाई पत्र काटेर यस्तो विषय आएको छ, तपाईँको कुरा के हो भनेर बयान लिन सकिन्थ्यो। त्यो सिआइबीले नै गर्न सक्थ्यो, हैन। त्यसकारण कस्तो छ भने कानुन पुर्याइएको छ तर खराब नियत राखेर, दुराग्रही नियत राखेर, पूर्वाग्रह राखेर, त्यसैले कानुनको रित पुर्याएर पूर्वाग्रही नियत राखेर काम गरिएको जस्तो देखिन्छ। त्यसैले छानबिन गरेर पक्राउ गर्ने हो कि पक्राउ गरेर छानबिन गर्ने हो, एउटा क्वेसन त हाम्रो बिचमा सधैँभरि थियो नै। यसमा के गरियो भने छानबिन गर्ने नाममा पक्राउ गरियो। छानबिन गर्ने अनेकौँ उपायहरू थिए, छानबिन गर्ने नाममा पक्राउ गरियो, दुराशय देखाइयो, पूर्वाग्रह देखाइयो र के गरियो भने मिडिया हाउसमै गएर पक्राउ गरियो। सरकारले गरेको व्यवहार पनि पूर्वाग्रही देखियो। त्यसैले अदालतसँग आदेश मागेर पक्राउ गर्न पाऊँ भनेर आदेश लिन गएर आदेश ल्याइयो, त्यसपछि मिडिया हाउसमै गएर पक्राउ गरियो। सरकारले गरेको व्यवहार चाहिँ बदनियतपूर्ण देखियो। त्यसमाथि अब यसमा कोइन्सिडेन्ट त होइन, तर चाहिँ आम मान्छेले प्रश्न कसरी गर्न मिल्यो भने निरन्तर कान्तिपुरले गृहमन्त्रीज्यूमाथि लागेको आरोपका बारेमा प्रमाणसहित उनले चाहिँ लेखेको लेखै थियो, हैन। त्यो लेखेको कारणले चाहिँ राज्य सत्ता दुरुपयोग गरेर पूर्वाग्रह देखाएको चाहिँ प्रश्न देखिन्छ।
कैलाश सिरोहियाजीलाई जुन गिरफ्तारी छ त्यो नागरिकताको विषयमा त्यस्तो गिरफ्तारी गर्नै पर्छ भन्ने थिएन। र अर्को उहाँको नम्बर मिस्टेक हो, के अरे उसको नागरिकताको।
उहाँ चाहिँ जनकपुरमा जन्मेको हुर्केको, म पनि मधेस प्रदेशबाटै हो, मेरो मामा घर जनकपुर नै हो। सो त्यो कारणले उहाँको बुवा नै प्रथम भनौँ न अब उद्योग वाणिज्य सङ्घ खोल्दाखेरि 2009मा उहाँको मिल थियो, फर्निचर थियो, सबै बिजनेस। उहाँ त एकदमै भनौँ न रैथाने जस्तो मधेसी हामी छौँ त्यसरी नै उहाँ जन्मिनु भएको, हुर्किनु भएको। यो कस्तो छ, एउटा मिडियामाथिको पनि प्रहार पनि छ र प्रतिशोध पनि छ।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई सरकारले कार्यकक्षमा पुगेर पक्राउ गरेको घटनालाई लिएर चौतर्फी आलोचना भइरहेको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई धनुषा जिल्ला अदालतले थप 3 दिन हिरासतमै राख्न प्रहरीलाई अनुमति दिएको छ। जिल्ला न्यायाधीश रोमाकान्त ज्ञवालीको इजलासले सिरोहियालाई थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको हो। जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतमा रहनुभएका सिरोहियासँग जिल्ला सरकारी वकिलको कार्यालयमा करिब 3 घण्टा बयानपछि प्रक्रियाका लागि जिल्ला अदालत लगिएको थियो। यसअघि पनि उहाँलाई 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको थियो। गृहमन्त्री रवि लामिछानेले सत्ता र शक्तिको दुरुपयोग गरी प्रतिशोध पूर्ण रूपमा नागरिकता सम्बन्धी कसुरको आरोपमा लगाउँदै गत मंगलबार उहाँलाई कार्यकक्षबाट पक्राउ गर्न लगाउनु भएको हो। यसैबीच कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको स्वास्थ्यमा समस्या आएपछि अस्पताल भर्ना हुनुभएको छ। गत मंगलबार काठमाडौँमा पक्राउ गरी जनकपुर पुर्याइएका सिरोहिया 2 दिनपछि अस्वस्थ हुनुहुन्थ्यो। 2 दिनदेखि अस्वस्थ हुनुहुन्थ्यो। शुक्रबार उच्च रक्तचाप, मुटुको चालमा उतार चढाव र टाउको दुखाइ बढेपछि अस्पताल भर्ना हुनुभएको हो। सिरोहियाका वकिल रमन कर्णका अनुसार उहाँले स्वास्थ्य अवस्थाबारे प्रहरीलाई शुक्रबार साँझ जानकारी गराए पनि ढिलासुस्ती भएका कारण समस्या थपिएको बताउनुभयो। प्रादेशिक अस्पतालमा न्युरोलोजी लगायतको परीक्षण सुविधा नभएकाले काव्य अस्पतालमा सिरोहियालाई सारिएको छ। काव्यमा उपचार भइरहेको डाक्टर एसके सिंहले बताउनुभयो। अदालती प्रक्रिया कस्तो हुन्छ भन्ने मलाई राम्रोसँग थाहा छ। उहाँ निर्दोष हुनुहुन्छ, छिटै छुट्नुहुन्छ। यो भनाइ हो प्रधानमन्त्री पुष्पकमल दाहालको। कैलाश सिरोहिया 3 दिनमै छुटिहाल्छन्, किन रोइ कराई गरेको? यो प्रश्न मिश्रित अभिव्यक्ति हो नेकपा एमालेका अध्यक्ष केपी ओलीको। अदालतमा विचाराधीन मुद्दामा सरकार प्रमुख र सत्तारूढ घटककै प्रमुख नेताको यस्तो भनाई कति स्वाभाविक? हामीले केही विज्ञलाई सोधेका छौँ, यस्ता भनाई कति स्वाभाविक हुन्? के न्यायालयलाई उहाँहरूले प्रभावित पार्न खोज्नु भएको हो?
प्रधानमन्त्री पुष्पकमल दाहालले बुधबार कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई निर्दोष घोषणा गर्नुभयो। अनुसन्धानका लागि 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएकै दिन उहाँको यस्तो भनाई आयो।
अब अदालती प्रक्रियाबाट मलाई उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ।
सत्तारूढ गठबन्धनकै मुख्य घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुई कदम अघि बढेर सिरोहिया 3 दिनभित्र हिरासत मुक्त हुने नै बताउनुभयो।
त्यो 3 दिनमा त छुटिहाल्नुहुन्छ नि, उहाँ छानबिन गरेर छुटिहाल्नुहुन्छ।
यसले एउटा स्वाभाविक प्रश्न उब्जाउँछ, सिरोहिया निर्दोष हुनुहुन्छ भन्ने थाहा पाएको सरकारले उहाँलाई नियन्त्रणमा चाहिँ किन लियो? त्यससँगै बहसको अर्को विषय पनि छ। एकातिर सरकारले सिरोहिया विरुद्ध प्रतिशोध साधेको दावी सार्वजनिक वृत्तमा गरिएको छ। मिडिया र नागरिक समाजले यसलाई गलत भनिरहेकै छ। अर्कोतर्फ प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री नै न्यायालयमा विचाराधीन रहेको मुद्दामा दावीकै शैलीमा प्रस्तुत हुनुहुन्छ। के सरकार प्रमुखले न्यायालयमा विचाराधीन मुद्दाका विषयमा यस्तो अभिव्यक्ति दिन मिल्छ? जानकार भन्छन् मिल्दैन, यो न्यायालयलाई प्रभावित पार्ने प्रयत्न हो।
सरकारको धारणा चाहिँ सरकारी वकिल मार्फत नै अदालतमा पेश हुने हो। त्यसैले सार्वजनिक रूपमा कार्यकारी जिम्मेवारीमा भएकाहरूले न्यायालयमा प्रवेश गरिसकेको मुद्दामा बोल्न मिल्दैन। त्यसो भएको हुनाले तपाईँको चाहिँ यो सर्वव्यापी मान्यता हो, अन्तर्राष्ट्रिय कानुनका सर्वव्यापी मान्यता हो। न्यायालयमा प्रवेश गरिसकेको विषयलाई अरू कार्यकारी जिम्मेवारीमा भएकाहरूले सार्वजनिक रूपमा अभिव्यक्ति दिन मिल्दैन।
जसरी यिनी नेताहरूका जसरी कुराहरू आइरहेका छन्, 3 दिनमा छुटिहाल्नुहुन्छ नि एउटाले भन्छ होइन, तुरन्तै छुटिहाल्नुहुन्छ नि अर्कोले भन्छ, के हो र भनेर भनिरहेछन्। जसरी भनिरहेछन् नि उहाँहरू स्वयं सरकारका मान्छेहरू र सत्तासीन मान्छेहरू चाहिँ पहिलो चाहिँ स्वतन्त्र न्यायपालिकाको अथवा अदालतको कार्यक्षेत्रप्रति चाहिँ उहाँहरूले सम्मानपूर्वक नगरेर त्यसमाथि पनि सुपरसिड हुने गरी मनपरी भाषा बोलिरहेको एउटा अवस्था त्यसरी देखिन्छ।
सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष हरिशङ्कर निरौला भन्नुहुन्छ, राजनीतिज्ञहरूले आफै न्यायाधीश बनेर फैसला गरे जसरी सार्वजनिक अभिव्यक्ति दिनु सर्वथा गलत हो।
राजनीतिज्ञहरूले जुन टीका टिप्पणी गरिराख्नु भएको छ आफै न्यायाधीश जस्तो भएर त्यो गलत हो, त्यसरी बोल्न मिल्दैन। न्यायाधीश आफै भएर बोल्नलाई चाहिँ उहाँलाई अधिकार नभएको हुनाले र नेपालको वर्तमान परिप्रेक्ष्यमा यो 21औं शताब्दीको नेपाल हो।
अहिले कुनै पनि यसले अर्थ राख्दैन र न्यायमूर्तिज्यूहरू एकदम सक्षम हुनुहुन्छ।
सैद्धान्तिक रूपमा न्यायालयले फैसला गर्न प्राप्त भएका तथ्य र प्रमाणका आधारमा हो। सार्वजनिक टिक्का टिप्पणी र नेताहरूले बोलेका आधारमा फैसला हुँदैन। त्यसो भयो भने न्यायालयको सार्वभौमिकता र निष्पक्षतामा प्रश्न उठ्ने ठाउँ रहन्छ।
न्यायालयले त प्राप्त प्रमाणको आधारमा आफ्नो चाहिँ फैसला दिने हो। त्यसैले कसैले बाहिर सार्वजनिक रूपमा बोल्यो बोलेन त्यसको आधारमा न्यायालयले फैसला गर्न थाल्यो भने त न्यायालय त न्यायालय भएन। त्यसै उसले त प्राप्त प्रमाणको आधारमा गर्ने हो र त्यो पर्नु पनि हुँदैन। न्यायालय चाहिँ बाहिर कसले के बोल्यो भन्ने आधारमा न्यायालयले चाहिँ फैसला गर्ने त्यो न्यायालय भएन।
सरकारमा रहेकाहरूको यस्तो प्रस्तुतिले गृह प्रशासनको निष्पक्षतामाथि समेत प्रश्न उठ्ने विज्ञहरूको भनाइ छ।
जसरी उहाँहरूको प्रस्तुति भइरहेको छ र जसरी सरकारको प्रस्तुति भएको छ, त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरो के भयो भने आम मान्छेहरूमा गृह प्रशासनको निष्पक्षतामाथि शङ्का उत्पन्न भयो। अदालतको प्रक्रियामा नै उहाँहरूको विश्वासभन्दा पनि हामी नै सर्वेसर्वा हौँ, हामीले जे भन्यो त्यही गर्छ भन्ने खालको उहाँहरूको त्यो ओभर सुपर कम्प्लेक्स साइकोलोजी देखिन्छ कि। अदालत ठुलो कुरो हो नि, अदालतले गर्ने हो नि, तर उहाँले यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर जसरी भनिरहनु भएको छ, उहाँहरू स्वयं अदालतको प्रति जनआस्था बढाउने काम भन्दा पनि अदालतलाई चाहिँ तपाईँको के भन्दाखेरि गर्नुपर्ने यथोचित प्रक्रियाको सम्मान नगरिकन आफू खुसी बोलिरहनुको एउटा त्यस्तो देखिन्छ। हामी नै हौँ, मै मात्रै हुँ भन्ने खालको मैमत्ता पनि देखिन्छ उहाँहरूको।
सञ्चार संस्थाका प्रमुख माथिको सरकारी धरपकडबारे प्रमुख नेताहरूको हल्का फुल्का टिप्पणी र त्यसपछिको न्यायिक प्रक्रियाकै बारेमा यस्ता अभिव्यक्तिले उनीहरूको ओज त घट्छ नै, राज्यका महत्त्वपूर्ण संस्थाहरूको विश्वसनीयतामाथि समेत प्रश्न उठ्छ।
अब सहकारी पीडितहरू आन्दोलित भएको प्रसङ्ग। सहकारी पीडितसँग सरकारले पछिल्लो एक वर्षमा मात्रै दुई पटक सहमति गरिसकेको छ। विद्यमान ऐन अनुसार संरचना बनाउने र आवश्यक परे ऐन नै संशोधन गर्ने वचन पनि सरकारले दिइसकेको छ। तर यसबीचमा सरकारले न आवश्यक संरचना बनायो न ऐन संशोधनको तयारी नै गर्यो। आफैले गरेको सहमति समेत सरकारले कार्यान्वयन नगर्दा सहकारी पीडित बारम्बार आन्दोलनमा उत्रिनु परेको छ।
आफूहरूले खाई नखाई मेहनत गरी जम्मा गरेको रकम सहकारीहरूले फिर्ता नदिएपछि फेरि बचतकर्ताहरू आन्दोलित भएका छन्, जसका कारण आर्थिक अभावले कतिपय बचतकर्ताहरू औषधि उपचारबाट समेत वञ्चित हुनु परिरहेको छ। काठमाडौँकी 60 वर्षीय महालक्ष्मी मैनाली शुक्रबार सहकारी सञ्चालक विरुद्ध माइतीघरमा सुरु भएको आन्दोलनमा उत्रनुभयो। आफूले मेहनत गरी जम्मा गरेको पैसा कोटेश्वरको परस्पर सहकारी संस्थाले फिर्ता नदिएपछि उहाँ आन्दोलनमा उत्रिनु भएको हो। नसा सम्बन्धी समस्या, ग्यास्ट्रिक लगायतका रोगले ग्रस्त महालक्ष्मीले उपचारका लागि आफैले जम्मा गरेको रकम फिर्ता नपाएपछि रोग बोकेरै हिँड्नु परेको छ।
मेरो कोही छैन, घर पनि छैन, खेती कमाइ केही छैन, जागिर छैन, छोराछोरी छैन, बुढा छैन, कोही छैन। हामी धेरै पीडित छौँ। औषधि खाने पैसा छैन, जागिर खाने जागिर छैन, हाम्रो काम गर्नु काम गर्न सक्दैन। वर्षौँभरि कमाएको जिन्दगीभरिको कमाइ हाम्रो त्यही हो। सहकारी पीडित सहकारीमा राखेको पैसा दिएन। ठग्दा भागे भागे। सरकारले हेर्नुपर्छ हामीलाई, सरकारले दिनुपर्छ हामीलाई।
महालक्ष्मी जस्ता हजारौं सहकारी पीडितको समस्या उस्तै छ। दिन रात नभनी चटपटे बेचेर जम्मा गरेको पैसा गेटवे सहकारीले फिर्ता नदिएपछि समिता राई पनि फिर्ता पाउने आशामा आन्दोलनमा सहभागी हुनुभयो। आफूले जम्मा गरेको 2,50,000 रुपियाँ फिर्ता पाउनुपर्ने माग उहाँको छ। बचत फिर्ता नपाएपछि सन्तानलाई शिक्षा दिन समेत उहाँलाई मुस्किल परेको छ।
उहाँहरूले मेरो लुटेर खानु भएको छ, बुझ्नुभयो। त्यो पछिबाट चटपटे राखेको पैसा एक एक गरेर भेला बनाएर राखेको पैसा यसरी खाइदिनु भएको छ। म के भन्न चाहन्छु भने हाम्रो पनि आउने वचन हाम्रो पनि नाम होस् र हाम्रो पनि सुनाइ होस्, हाम्रो पनि फिर्ता पाउने गरेर होस् भन्न चाहन्छु म।
सरकारी तथ्याङ्क अनुसार देशभरका 31,500 सहकारीमा करिब 70 लाख बचतकर्ता छन्। तीमध्ये करिब 500 सहकारीले बचत फिर्ता गरेका छैनन्। 75,000 भन्दा बढी बचतकर्ता न्यायका लागि रोइकराई गरिरहेका छन्। उनीहरूलाई सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले एकीकृत गरेर न्याय खोज्दै शुक्रबारदेखि काठमाडौँमा उतारेको हो।
हामीलाई न्याय सम्मत बचतकर्ताको बचत रकम तत्काल सरकारले फिर्ता गराउने व्यवस्था अहिले तुरुन्तै गरोस्।
त्यसैले सम्पूर्ण बचतकर्ता पीडितको आवाजलाई समेटेर यो बजेट भाषणमा 15 गतेको बजेट भाषणमा यदि हामीहरूको आवाज समेटिएन भने, पीडितलाई राहत हुने खालको व्यवस्था गरेन भने हामी चाहिँ चुपचाप बस्नेवाला छैनौँ। सुरु भइसक्यो आगो, यो आगोको एउटा सुरुवाती हो।
9 बुँदे सम्झौता गर्यौ, तर त्यो सम्झौतालाई कार्यान्वयन किन गरेनौ? तिमी जस्ता आँखामा छारो हान्ने, एउटा भ्रममा पार्ने, नेपाली जनतालाई एउटा आश्वासन दिने, झुटा खेती गर्ने यस्ता गृहमन्त्री हामीलाई चाहिँदै चाहिँदैन, चाहिँदै चाहिँदैन।
आन्दोलनमा सहभागी हुन देशका विभिन्न जिल्लाबाट सहकारी पीडितहरू काठमाडौँ आएका छन्। पोखरा, बुटवल, चितवन, नवलपरासी, धरान लगायतका सहरमा सहकारी पीडितको आन्दोलन सुरु भएको हो। तर सरकारले पीडितका माग सुन्ने र सम्बोधन गर्नेतर्फ चासो दिएको छैन। आन्दोलन उत्कर्षमा पुगेको बेला सहकारी पीडितसँग सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने गलत परिपाटीकै कारण सहकारी समस्या झन बल्झिन थालेको छ। यी समस्या सरकारले तत्काल समाधान गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
सहकारी ठगलाई कारबाहीको माग गर्दै संसददेखि सडकसम्म आन्दोलन चर्किएको छ। विपक्षी नेपाली कांग्रेसले सहकारी छानबिन समिति गठन नभएसम्म सदन चल्न नदिने अडान राखेर संसद बैठक अवरुद्ध गर्दै आएको छ भने सहकारी पीडित जेठको तातो घाममा सडकमा नारा जुलुस गरिरहेका छन्। तर सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एमाले यो प्रकरणलाई सामान्य रूपमा लिएको छ। अझ एमाले अध्यक्ष केपी शर्मा ओलीले त सहकारी ठगी प्रकरण कुनै ठूलो विषय नै नभएको हल्का जवाफ दिइरहनु भएको छ।
सत्ता गठबन्धनको ठूलो दल एमाले सहकारी ठगी प्रकरणलाई कतिसम्म हल्का रूपमा लिएको छ भन्ने उदाहरण अध्यक्ष केपी शर्मा ओलीको यो भनाइबाटै पुष्टि हुन्छ।
अहिले नेपाली कङ्ग्रेसले केही सवाल उठायो, उठाएको पनि कुनै ठुलो कुरो भएको हुन्थ्यो।
एमाले अध्यक्ष ओलीले यसो भनिरहँदा देशभरका 500 बढी सहकारीका 75,000 बढी बचतकर्ता आफ्नो अर्बौं रकम ठगिएको भन्दै आन्दोलनमा छन्। जेठको टन्टलापुर घाममा तालु सुकाएर अहिले न्यायका लागि रोई कराई र नाराबाजी गरिरहेका सहकारी पीडितलाई ओलीको यो भनाइले झनै पोलेको छ।
यत्रो समय 2 वर्ष भइसक्यो, जनता यस्तो रोडमा हिँडिरहेछन्, रोइरहेका छन्, कराइरहेका छन्, सरकारले देख्दैन, गर्नु पर्दैन? सरकारको दायित्व होइन यो, उसको जिम्मेवारी छ नि तपाईँको।
सहकारी पीडितको पीडालाई किन यति साह्रो हल्का रूपमा लिनुभयो त अध्यक्षज्यू? तपाईँ र तपाईँको पार्टी नेकपा एमालेलाई दुःख गरेर थोरै थोरै रकम गाउँठाउँकै सहकारीमा राखे पनि ठगीको शिकारमा परेका ती तमाम पीडित बचतकर्ताको आँसुले पोलेको छैन, जबकि नेपालमा सहकारीको थालनी तपाईँकै पार्टीका नेताहरूको अग्रसरतामा भएको हो। राम्रोसँग चलेका सहकारीले गरिब श्रमिकको गर्जो पनि टारिदिएको छ। के तपाईँको पार्टी र तपाईँले राम्रोसँग सञ्चालन भएका सहकारीको मात्रै जस लिने हो? अध्यक्षज्यू, तपाईँले सहकारी ठगी प्रकरणलाई हल्का विषयको रूपमा लिँदा पीडित बचतकर्ताको रकम फिर्ता हुन्छ, सरकार र सरकारी संयन्त्रले प्रभावकारी रूपमा छानबिन गर्छ भन्ने कसरी विश्वास गर्न सकिएला?
अहिले नेपाली कङ्ग्रेसले केही सवाल उठायो, उठाएको पनि कुनै ठुलो कुरो भएको हुन्थ्यो। कोही रवि लामिछाने कि को भन्ने एकजना बाबुका विरुद्ध काङ्ग्रेस खनिया छ भनेर,
त्यसो त सहकारी ठगीका आरोपी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको समेत एमाले बचाउ गर्दै आएको छ। अझ अध्यक्ष ओलीले गृहमन्त्री लामिछानेलाई बाबुको संज्ञा नै दिनुभयो। त्यति मात्रै होइन, हाम्रो वरिपरि फुरुक फुरुक उफ्रिँदै कहिले उड्ने त कहिले हिँड्ने सानो आकारको चरा भगेराको संज्ञा दिनुभयो। ओलीको यो भनाइ गृहमन्त्रीमाथिको माया मात्रै हो कि अरू केही?
रवि लामिछाने कि को भन्ने एकजना बाबुका विरुद्ध काङ्ग्रेस खनिया छ भनेर, कङ्ग्रेस जस्तो पार्टी हो रवि लामिछानेका विरुद्ध खनिएको छ भनेर त अझ मलाई के खनिनु, भगेरा मार्न जाने तोप बोकेर।
सहकारी ठगी प्रकरणलाई एमाले विषयान्तर गर्न खोजे पनि पीडितको न्याय मर्नु हुँदैन। आफूहरूको अर्बौं रकम डुबेको भन्दै हजारौं सहकारी पीडितको आवाज नसुन्ने हो भने ठगहरूको मनोबल त बढ्छ नै, सहकारी क्षेत्र नै अस्तव्यस्त हुनेछ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, सहकारी पीडितको बचत सुनिश्चितता कसरी हुन्छ?
सञ्चालक समितिको सम्पत्तिबाट भए पनि त्यो चाहिँ अरूको पैसा चाहिँ फिर्ता हुनुपर्छ।
जसले रकम अपचलन गरेका छन्, हैन, ठगी गरेका छन्, तिनीहरूलाई ठाउँको ठाउँ कारवाही गर्नु पर्यो, सम्पत्ति जफत गर्नु पर्यो।
सुरक्षित लगानी चाहिँ गर्नु पर्यो।
अर्बौं रुपियाँ लिएर भागेको छ। हामीले नगरपालिकामा गएर नगरपालिकाले सपोर्ट गरेर अदालतमा जान्छौँ, पुलिसमा जान्छौँ, जम्मै ठाउँमा गइरहेछौँ, तर कसैको पनि त्यत्रो राम्रो सपोर्ट छैन।
अनुरोध के छ भने सरकारसँग यसमा अलिकति पहल विशेष रूपले ध्यान दिएर गरिदिनु पर्यो।
सहकारीका जुन सञ्चालकहरू छन् तिनीहरूलाई पक्राउ गरी तिनीहरूको जयजथा सिज गरेर जनताको पैसा फर्काउनु पर्यो।
गभर्मेन्टले के गर्नु पर्यो भने कम्तीमा यिनीहरूले समातेर यिनीहरूले भएको सम्पत्ति चाहिँ निलाम भयो नि, जत्रो गरे नि त्यो फर्सौट गरेर हाम्रो चाहिँ पैसा निकालिदिनु पर्ने भयो।
सहकारीका सञ्चालकहरू इमान्दार हुनु पर्यो र जिम्मेवारीपूर्ण तवरले चाहिँ उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारीलाई वहन गर्नुभयो भने मात्रै
सञ्चालक समिति र त्यो संस्था चाहिँ जिम्मेवारी लिनुपर्ने हुन्छ।
यसको जिम्मा चाहिँ राज्यले लिनै पर्छ।
राज्यले बजेट विनियोजन गरेर पनि त्यसको चाहिँ समाधान गर्नुपर्छ।
कानुन अनुसार भयो भने चाहिँ अब सबै जनताहरूले सुनिश्चित गर्न सक्छन्।
बचत गर्ने सहकारीकर्ता नै सचेत रहनुपर्छ।
कमाएर तिर्ने त हो, त्यो भन्दा पीडितहरूले पाउन्न, त्यसो अनुसार त्यो अनुसार सरकारले राम्रो वातावरण मिलाइदिनु पर्यो।
यस प्रकारका लगानीहरूलाई चाहिँ राज्यले आफ्नो प्रत्यक्ष निगरानीमा राखेर नै यस्ता सहकारी सञ्चालन गर्नुपर्छ।
सहकारीलाई नियमन गर्ने कानुनहरू छन्, ती कानुनहरूको प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकियो भने यो चाहिँ अपचलनलाई रोक्न सकिन्छ।
जहाँ पायो त्यहीँ बचतहरू गर्दाखेरि जोखिम हुने भावनाले बुझेर मात्रै बचत गर्नुपर्छ।
सहकारी ठगी छानबिनमा गृहमन्त्री रवि लामिछानेको नाम राख्ने नराख्ने विवादले संसद बन्धक लगायतका समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेकको।
सहकारीको रकम अपचलनबारे छानबिन गर्न संसदीय समिति गठनको माग गरिरहेको नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेले संसदमा बोलेको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालको जवाफ मागेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको प्रमुख दलका शीर्ष नेताहरूको बैठकमा नेपाली कांग्रेसले जेठ 6 गते गृहमन्त्री लामिछानेले कांग्रेस सांसदहरू लक्षित लान्छना लगाएको र असंसदीय भाषा बोलेको भन्दै त्यसबारे प्रधानमन्त्रीको जवाफ मागेको हो। कांग्रेसले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई प्रतिशोध साधेर गिरफ्तार गरिएको भन्दै प्रधानमन्त्री दाहालको ध्यानाकर्षण पनि गराएको छ।
समिति बनाउने तर्फ नै चाहिँ त सबैको जोडबल छ र सकारात्मक भएको छ। त्यसका सँगसँगै आजको बैठकमा हामीले सम्माननीय प्रधानमन्त्रीजीको यो जुन कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सिरोहियाजीलाई जुन ढङ्गले धरपकड गरियो र जुन ढङ्गले चाहिँ त आतङ्कित गर्ने काम भयो, त्यो कुराका बारेमा हामी गम्भीर छौँ, गम्भीर रूपले हाम्रो ध्यान आकृष्ट भएको छ भनेर पनि हामीले कुरा उठायौँ।
बैठकमा सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको कार्यादेशमा सहमति जुटाउने बारे पनि छलफल भएको थियो। कार्यदलले सहमति जुटाउन नसकेपछि शीर्ष तहमै सहमतिको प्रयास थालिएको हो। सत्तापक्षले गृहमन्त्री लामिछानेको नामै किटान गरेर छानबिन समिति गठनमा अस्वीकार गर्दै आएको छ। तर नेपाली कांग्रेसले प्रस्तावनामा भए पनि गृहमन्त्रीको नाम राख्नुपर्ने भन्दै कार्यदलमा उहाँको नाम मुछिएका सहकारीको किटानी गर्नुपर्ने लचिलो प्रस्ताव राखेको छ। बैठकमा सहभागी नेताहरूले कार्यादेशमा सहमति नजिक पुगेको बताएका छन्। मुख्य राजनैतिक दलहरूले संसदीय छानबिन समिति गठन गर्ने निर्णय गरेपछि कानुन मन्त्री पदम गिरी संयोजक रहेको 4 सदस्यीय कार्यदलमा कार्यादेशमै सहमति जुट्न भने सकेको छैन। सहमति खोज्न कार्यदलको बैठक आज दिउँसो 3 बजे बस्ने तय भएको छ। छानबिन समितिको कार्यादेशमा सहमति हुन नसक्दा संसद बैठक समेत अवरुद्ध हुँदै आएको छ। सहकारी ठगी प्रकरण छानबिन गर्नुपर्ने माग राख्दै प्रमुख प्रतिपक्षी दलले सदन अवरुद्ध पारिरहेको छ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नै सहकारी ठगीमा संलग्न देखिएकाले संसदीय समितिलाई नाम नै किटान गरेर छानबिन गर्न दिनुपर्ने अडान विपक्षीको छ। तर सत्तारूढ दल लामिछानेलाई जोगाउने उपायको खोजीमा छन्। त्यसको मार सदनमा परेको छ। सरकारको नीति तथा कार्यक्रममाथि छलफल गरी पारित गरेर 15 गते बजेट ल्याउनु पर्नेछ। त्यसबाहेक सदनले गर्नै पर्ने विधायकी काम अलपत्र छन्, तर सरकार जिम्मेवारीबाट भाग्ने प्रयासमा मात्र देखिन्छ।
विधेयक अधिवेशनको अन्तिमदेखि नै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले विरोध गरेका कारण सदनको नियमित काम ठप्प जस्तै छ। नीति कार्यक्रम पेश गर्ने बाहेकका संसदका सबै बैठकमा विपक्षी अवरोध गरिरहेका छन्। विरोधकै बीच प्रधानमन्त्रीले नीति तथा कार्यक्रम टेबल गर्ने र विश्वासको मत लिने काम भए। त्यसबाहेक विधायकी काम ठप्प छन्। अझ पछिल्ला दिनमा त सभामुखले बोल्न समय नै नदिएको र समन्वय नगरेको भन्दै विपक्षी झन आक्रोशित देखिन्छ।
बैठक बोलाउने, बैठक बोलाएर सुरुवात गर्ने, अनि विपक्षीले प्रमुख प्रतिपक्षीले बोल्न देऊ भन्दा बोल्न नदिने। यसमा पूर्वाग्रही को देखियो? सरकारले मिलाउन खोजेको देखियो? यो सभामुखज्यूले मिलाउन खोज्नु भएको देखियो? यो त दरार बढाउन खोजेको, विपक्षीलाई जुनसुकै ढङ्गले नै नियन्त्रण गर्न खोजेको। विपक्षीले संसदमा बोल्न नपाउने सदन पनि कहीँ हुन्छ? प्रमुख प्रतिपक्षले सरकारलाई क्वेसन गर्न नपाउने सदन पनि हुन्छ दुनियाँमा? अनि सभामुखज्यू मराठी ढङ्गले संसद चलाउनु भएको हो कि सरकार र विपक्षीका बीचमा दूरी बढाइदिने काम गर्नुभएको हो?
प्रतिनिधि सभाको शुक्रबारको बैठक त कार्यसूचीमा प्रवेश नै नगरी आइतबारलाई सारियो। विपक्षीले बोल्न समय माग गर्दा पनि सभामुखले समय दिनु भएन। सत्तारूढ दल भने विपक्षीलाई नै दोष देखाइरहेका छन्।
जसरी चाहिँ हामीले अस्ति धन्यवाद प्रस्तावहरू पारित गऱ्यौँ एउटा नाराबाजीको बिचमा, त्यही तरिकाले पास गर्ने बाटो पनि थियो। तर संसदलाई सकेसम्म सुचारू रूपले चलाएर एउटा सहज प्रक्रियाबाट अगाडि बढाउनु लोकतन्त्रको लागि राम्रो। त्यसैले त्यो दिशातिर छलफल गएको छ भने त्यो उपयुक्त छ।
उहाँहरू मात्र सांसद हो त, हामी पनि सांसद हो नि त। हामीले बोल्न नपाएको महिनौ भयो। उहाँले त अस्ति भर्खरै बोल्नु भएको थियो। नेपाली कङ्ग्रेसको तर्फबाट मान्य बद्री पाण्डेले लामो समय बोलेको कुरा त यहाँलाई थाहा छ, योभन्दा अघिल्लो बैठकमा। त्यस कारण नेपाली कङ्ग्रेसले कुनै पनि हातमा सदन अवरुद्ध गर्ने, बोलिसकेपछि नै अवरुद्ध गर्ने भनेपछि कार्यसूचीभित्र पस्न नदिएकै कारणले गर्दा सामान्य सभामुखले बैठक स्थगित गर्नुभएको।
सरकारले 15 गते बजेट सार्वजनिक गर्नै पर्ने संवैधानिक बाध्यता छ। त्यसबाहेक विधायकी काम अल्पत्र छन्। संसदको अवरोधका कारण समितिहरूले पनि काम गर्न सकेका छैनन्। सरकारमाथि निगरानी गर्नुपर्ने संसद र समितिहरू ठप्प हुँदा नागरिकका आवाज समेत उठ्न पाएका छैनन्। यति हुँदा पनि सरकारले सहमतिको रटान लगाउन छाडेको छैन।
संविधानले बजेट जेठ 15 गते पेश गर्ने भनेको छ संसदमै, त्यसो भए 15 गते संसदमै बजेट आउँछ। धन्यवाद।
अध्यादेशबाट आउँदैन बजेट।
अध्यादेश हुँदैन, संसद चलिरहेको बेला अध्यादेश हुँदैन।
हामी अब छलफलको माध्यमबाट एउटा समझदारी बनाउने प्रयत्न हुँदैछ। सके नीति कार्यक्रम आजै हाम्रो पास गर्ने थियो, तैपनि अब सहयोग अब नेपाली काङ्ग्रेसले सहयोग नगरेपछि फेरि पनि हामी 13 गतेको लागि नै बैठक अब राखिएको अवस्था छ र पक्कै पनि 13 गतेसम्म केही सहमति होला भन्ने म आश गरेको छु।
तर्क जेसुकै गरे पनि संसदमा देखिएका गतिविधि सहज छैनन्। विपक्षीका माग सम्बोधन गरेर सदनलाई प्रभावकारी बनाउने जिम्मेवारी सरकारको हो। तर सरकार नै कहिले विपक्षीलाई पेल्ने त कहिले होच्याउने गरेर सहमतिबाट भाग्न खोजिरहेको देखिन्छ। सधैँ उम्कन मात्र खोज्ने नीति अख्तियार गर्ने हो भने त्यो सरकारकै लागि भारी पर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।
सरकारले वातावरण प्रदूषण नियन्त्रणका लागि अन्तशुल्क लाग्ने सुर्तीजन्य पदार्थलाई जैविक वस्तुमा प्याकिङ गर्न निर्णय कार्यान्वयनमा ढिलाइ गरेको छ। हचुवाका भरमा आकर्षक योजना घोषणा गर्ने र कार्यान्वयन गर्न नसक्ने सरकारी प्रवृत्ति यसमा पनि देखिएको छ। वातावरण प्रदूषण गर्ने प्लास्टिकको प्रयोग निरुत्साहनमा सरकार असफल भएको छ।
सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा 2081 साल वैशाख 1 गतेदेखि कार्यान्वयन हुने गरी वातावरण प्रदूषण नियन्त्रणका लागि सुर्तीजन्य पदार्थलाई प्लास्टिकको सट्टा जैविक वस्तुमा प्याकिङ गर्ने योजना घोषणा गरेको थियो। तर 2081 को जेठ 11 भइसक्दा पनि योजना कार्यान्वयन भएको छैन। यसका लागि कार्यविधि समेत बनेको छैन। आन्तरिक राजस्व विभागले बल्ल कार्यदल गठन गरेर छलफल थालेको छ।
त्यो कार्यदलले आफ्नो कार्यादेश पनि यही नै भन्ने कुरा निश्चित गरेको छ। त्यो कार्यादेश अनुसार चाहिँ कामको लागि अगाडि बढिरहेको अहिले अवस्था छ। यसमा धेरैवटा प्राविधिक कुरोहरू पनि हुन्छ, अनि उद्योगहरूको पनि केही विषयवस्तुहरू हुन सक्छन्, यसमा सम्भाव्यताका कुराहरू पनि हुन्छन्। यी सबै कुरामा अन्तर्राष्ट्रिय अभ्यासका कुराहरूदेखि धेरै कुरा हुन्छ। यी सबै कुरामा चाहिँ विभिन्न सरकारवाला निकायहरूसँग छलफल गरेर टुङ्गोमा चाहिँ पुग्छ। यो कार्यदलले आफ्नो कार्यादेश अनुसारको कार्य चाहिँ प्रारम्भ गरिसकेको अवस्था छ।
काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले पनि यस विषयमा संघीय सरकारको ध्यानाकर्षण गराउनु भएको छ। शाहले शुक्रबार सामाजिक सञ्जाल मार्फत बाँदरहरूले आफ्नो घर पनि बनाउँदैनन् र अरूले बनाएको घर पनि भत्काउँछन् भन्दै 2080-81को बजेट वक्तव्यको घोषणा सरकारलाई सम्झाउनु भएको छ। त्यति मात्र होइन, काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42मा सुर्तीजन्य तथा मदिराजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउन सक्ने व्यवस्था छ। यही व्यवस्था अनुसार महानगरले आफ्नो क्षेत्रभित्र 2080 मङ्सिर 27 गतेदेखि सुर्तीजन्य पदार्थ बिक्री वितरण तथा भण्डारणमै रोक लगायो। तर दुई दिनमै पाटन उच्च अदालतले यो निर्णय कार्यान्वयनमा रोक लगाइदियो। दुखद विषय त सार्वजनिक स्थानमा चुरोट, सुर्ती, खैनी, गुटखा लगायत पदार्थ बिक्री वितरण तथा सेवन गर्न कानुनले नै निषेध गरेको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन ऐन 2068 ले सार्वजनिक स्थानमा चुरोट, बिडी, कच्चा सुर्ती, खैनी, गुटखा वा यस्तै प्रकारका सुर्तीजन्य पदार्थ बिक्री गर्न र प्रयोग गर्न निषेध गरेको छ। तर सरकारले यसमा समेत नियमन गरेको छैन। सरकारले नियमन नगर्ने र महानगरले बनाएको प्रावधानलाई समेत अदालतले रोकिदिएको सन्दर्भमा महानगर प्रमुख शाहले सोध्नु भएको छ, सभाले निर्माण गरेको माथिल्ला कानुनसँग नबाजिने उक्त कानुन कार्यान्वयन गर्न हामीले कुन उपाय लगाउनु पर्ला? कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत,
वातावरण प्रदूषण कम गर्न प्लास्टिक नियन्त्रण गर्ने सरकारको प्रयास किन सफल नभएको होला? ए कार्यविधि नै छैन, बी महत्त्व नबुझेर र सी साध्य नभएर। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
आउँदो आर्थिक वर्ष 2081-82 को लागि बजेट लेखनको तयारी अन्तिम चरणमा पुगेको छ। अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्माको संयोजकत्वमा गठित समितिले बजेटमा समावेश गर्नुपर्ने विषयलाई अन्तिम रूप दिइरहेको छ। बजेट लेखनसँगै मन्त्रालयले बजेट वक्तव्यमा उल्लेख गर्ने विषयका बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई समेत ब्रिफिङ गरिरहेको छ। करका दर हेरफेरको विषय भने बजेट प्रस्तुत हुनु एक दिन अघि अर्थात् जेठ 14 गते राति टुङ्ग्याइनेछ। संसदमा गतिरोध देखिए पनि बजेट प्रस्तुतिमा भने प्रमुख प्रतिपक्षीबाट अवरोध नहुने मन्त्रालयको विश्वास छ।
समय दिनुपर्ने एउटा तीव्र गतिमा काम गर्नुपर्ने अवस्था छ र बजेट लेखन समितिले त्यही गरिराखेको छ। जहाँसम्म यहाँले बजेट कसरी आउँछ प्रस्तुत हुन्छ भन्ने सन्दर्भमा सकभर यो चाहिँ सहज ढङ्गले नै आउँछ, त्यही सन्दर्भमा नै कुराकानी भइराखेको छ माथि र यो संसदमै प्रस्तुत हुन्छ। विकल्पमा त सबैमा तयारी हुनु पर्यो नि। सबभन्दा पहिले त हामीले फर्स्ट विकल्पलाई चाहिँ सहज विकल्पमा जाने हो सबै, त्यो चाहिँ सहज भएन भने अरू विकल्पमा जाने हो, त्यो त स्वाभाविक कुरा हो नि।
नयाँ बजेट हाल देखिएको आर्थिक शिथिलतालाई सम्बोधन गर्न केन्द्रित हुने मन्त्रालयको दावी छ। बजेटले रोजगारी सिर्जनासँगै कृषि, पर्यटन र उद्योग क्षेत्रलाई विशेष सम्बोधन गर्ने र नव उद्यमीलाई प्रोत्साहन गर्ने मन्त्रालयको भनाइ छ।
कार्यक्रमहरू ल्याउँछ, रोजगारी सिर्जना गर्नमा चाहिँ मुख्य जोड दिन्छ। त्यसपछि पिछडिएको क्षेत्र, पिछडिएको समुदाय, वर्ग र युवा उद्यमीहरूको लागि यो चाहिँ निकै नै यो आकर्षक चाहिँ बजेट चाहिँ हुन्छ र त्यस्ता किसिमका स्किमहरू यसले ल्याउँछ।
राष्ट्रिय स्रोत अनुमान समितिले आउँदो आर्थिक वर्षको लागि 18 खर्बको बजेटको सिलिङ दिएको छ। चालु आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन हुन सकेको छैन भने वैदेशिक सहायता पनि कमी आएको छ। स्रोतको दबावमा रहेको सरकारले सामाजिक सुरक्षा भत्ता र कर्मचारीको तलब भने नबढाउने सङ्केत गरेको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार चालु आर्थिक वर्षमै 1 खर्बभन्दा बढी दायित्व थुप्रिएकोले ठूला पूर्वाधारका नयाँ योजना समावेश हुने छैन। हरेक वर्ष जेठ 15 गते सरकारले नयाँ आर्थिक वर्षको लागि बजेट सार्वजनिक गर्ने संवैधानिक प्रावधान रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा तल्लो सदन लोकसभा निर्वाचन अन्तर्गत आज छैटौं चरणको मतदान हुँदैछ।
7 राज्य र 1 केन्द्र शासित प्रदेश गरी लोकसभाका 58 सिटको लागि आज मतदान हुँदैछ। भारतीय निर्वाचन आयोगका अनुसार बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म मतदान हुनेछ। 58 सिटको लागि 889 उम्मेद्वार मैदानमा छन्। आज बिहारका 8, हरियाणाका 10, जम्मू कश्मीरका 1, झारखण्डका 4, दिल्लीका 7, ओडिसाका 6, उत्तर प्रदेशका 14 र पश्चिम बङ्गालका 8 सिटका लागि मतदान हुँदैछ। आजको मतदानले पूर्व केन्द्रीय मन्त्री सुषमा स्वराजकी छोरी बाँसुरी स्वराज, हरियाणाका पूर्व मुख्यमन्त्री मनोहर लाल खट्टर, जम्मू कश्मीरकी पूर्व मुख्यमन्त्री महबूबा मुफ्ती, काङ्ग्रेस नेता कन्हैया कुमार, पूर्व केन्द्रीय मन्त्री मेनका गान्धी, केन्द्रीय मन्त्री धर्मेन्द्र प्रधान, केन्द्रीय मन्त्री राव इन्द्रजित सिंह, भाजपा नेता साम्बित पात्रा, अभिनेता राज बब्बर, भोजपुरी अभिनेता मनोज तिवारी लगायतको भाग्यको फैसला गर्नेछ। छैटौं चरणमा दिल्लीका 7 लोकसभा सिटमा पनि मतदान हुँदैछन्। सन् 2019मा दिल्लीमा काङ्ग्रेस र आम आदमी पार्टी अलग अलग लडे पनि यसपटक भने दुवै पार्टी मिलेर चुनाव लडेका छन्। सम्पूर्णको नजर दिल्लीको मतदानमा हुने जनाइएको छ। भारतमा अप्रिल 19मा पहिलो चरणको मतदान भएको थियो भने त्यसपछि क्रमशः अप्रिल 26, मे 7, मे 13, मे 20 गरी दोस्रो, तेस्रो, चौथो र पाँचौं चरणको मतदान सम्पन्न भइसकेको छ। भारतमा लोकसभाका 543 सदस्यको चयनका लागि छैटौं चरणको मतदान हुँदैछ। सातौं चरणको मतदान भने जुन 1मा हुनेछ भने 4 जुनमा नै सातवटै चरणको मत परिणाम सार्वजनिक हुनेछ।
भारतमा लोकसभाको चुनाव चलिरहँदा पूर्वी राज्य ओडिसामा 24 वर्षदेखि सत्तामा रहेको बीजू जनता दलको किल्ला भत्काउन भारतीय जनता पार्टी भाजपाले पूरा शक्ति लगाइरहेको छ। केन्द्रमा तेस्रो पटक सरकार बनाउन भाजपा प्रयासरत छ। त्यसका लागि 21 लोकसभा सिट रहेको ओडिसामा बीजू जनता दललाई पराजित गरेर अधिकतम सिट ल्याउन निकै ठूलो जोड लगाइरहेको छ। 2019 को चुनावमा ओडिसामा 8 सिट मात्र जितेको भाजपाले यसपटक बीजू जनता दललाई कडा टक्कर दिएको विश्लेषण गरिएको छ।
छठी बार नवीन पटनायक मुख्यमंत्री बनने की संभावना ज्यादा है। बीजू जनता दल भले ही उनकी सीटों की संख्या और वोट का प्रतिशत कम हो जाए, लेकिन अभी भी ऐसा लग नहीं रहा है कि बीजेपी उनको सत्ता पलट करने में या अपने दम पर जीतने की स्थिति में अभी है।
ओडिसामा बीजू जनता दलका नवीन पटनायक 24 वर्षदेखि मुख्यमन्त्री हुनुहुन्छ। त्यहाँ लोकसभासँगै विधानसभा निर्वाचन पनि भइरहेको छ। ओडिसामा दशकौंदेखि एक छत्र पकड बनाएको बीजू जनता दलले विधानसभा चुनाव जितेमा पटनायकको यो छैटौं पटकको जित हुनेछ। मुख्यमन्त्री पटनायकको लोकप्रियता पनि भाजपा र प्रधानमन्त्री नरेन्द्र मोदीका लागि ओडिसामा चुनौती बनेको छ।
कि उन्होंने कोई भ्रष्टाचार किया, ऐसा कोई आरोप उनके खिलाफ नहीं है। तो ये सब बातें उनके साथ जाता है और लोग उनको ही वोट देते हैं। पांच बार लोगों ने उनको चुना, छठी बार भी उनको शायद चुनेंगे, ये तो पता चलेगा कि जून 4 में क्या होगा। लेकिन लगभग माहौल ऐसा है कि लगता है कि नवीन पटनायक फिर से चुनकर यहाँ आएंगे।
ओडिसामा बीजू जनता दल, भाजपा र काङ्ग्रेस चुनावी मैदानमा छन्, तर काङ्ग्रेसको स्थिति खासै बलियो मानिएको छैन। 2019 को लोकसभा चुनावमा त्यहाँ बीजू जनता दलले 12, भाजपाले 8 र काङ्ग्रेसले 1 सिट ल्याएको थियो। भारतीय लोकसभा निर्वाचनको समाचारपछि अब फेरि सहकारीको रकम अपचलन सम्बन्धी एउटा घरेलु प्रसङ्ग। काठमाडौँ र पूर्वी नवलपरासीमा सहकारीको रकम निजी कम्पनीका लागि अपचलन गरी लगेको अभियोगमा राप्रपाकी समानुपातिक सांसद गीता बस्नेतलाई मुख्य प्रतिवादी बनाई मुद्दा चलाउने सिफारिससहितको प्रतिवेदन प्रहरीले सरकारी वकिलको कार्यालय नवलपरासीमा बुझाएको छ। तर यस्तै प्रकृतिको अपचलनमा जोडिएका रासोपा सभापति एवं गृहमन्त्री रवि लामिछानेमाथि भने प्रहरीले अनुसन्धान अघि बढाएको छैन। उल्टै उनी निर्दोष रहेको भन्दै छानबिन अघि नबढाउने अडानमा सिंगो सत्ता गठबन्धन नै लागि परेको छ। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका एसपी नरहरि रेग्मीले कावासोती स्थित छिपछिपे सहकारीको रकम अपचलनको मुद्दामा सांसद बस्नेतसहित 12 जनालाई मुख्य प्रतिवादी किटान गरेर 35 जना विरुद्ध बिगो, कैद र जरिवानाको माग दाबीसहित शुक्रबार अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको बताउनुभयो। प्रहरीका अनुसार प्रतिवादी बनाएका 35 मध्ये 10 जना हिरासतमा छन् भने सांसद बस्नेतसहित अन्य प्रतिवादी फरार छन्। प्रहरीले 16,56,91,031 रुपैयाँ बिगो माग दाबी गरेको छ। खेल समाचार बाँकी नै छन्, पालो भएको छ ब्रेकको।
खेलकुद समाचार।
विश्वकप तयारीका लागि अमेरिका भ्रमणमा रहेको नेपालले ह्युस्टन हरिकेन्स विरुद्धको अभ्यास खेलमा जित दर्ता गरेको छ। नेपालले हरिकेन्सलाई 6 रनले पराजित गरेको हो। पेरी भ्यू क्रिकेट कम्प्लेक्समा सम्पन्न प्रतिस्पर्धात्मक खेलमा हरिकेन्सले टस जितेर फिल्डिङ रोजेको थियो। सुरुवाती ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 146 रन बनाएको थियो। कप्तान रोहित पौडेलले 23 रन बनाए। कुशल मल्ल 12 रनमा आउट भए। अनिल शाहले सर्वाधिक 47 रनको योगदान दिए। गुलसन झा 20 र सन्दीप जोरा 21 रनमा बाहिरिए। जवाफमा घरेलु टोलीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 140 रन मात्र बनाउन सक्यो। हरिकेन्सका लाहिरु मिलन्थाले सर्वाधिक 33 रन बनाए भने अली शेखले 23 रन बनाए। नेपालका लागि सोमपाल कामी र करण केसीले समान 2-2 विकेट लिए। खेलपछि दुवै टोलीले सुपर ओभर खेलेका थिए। सुपर ओभरमा पहिला ब्याटिङ गरेको हरिकेन्सले अविनाश बोहरा विरुद्ध 15 रन बनाएको थियो। जवाफमा कुशल मल्लले पहिलो 2 बलमा छक्का र चौथो बलमा चौका प्रहार गर्दै जित दिलाए। जितसँगै दुई खेलमा अभ्यास सिरिजमा नेपालले 1-0 को अग्रता बनाएको छ। दोस्रो खेल आज राति खेलिनेछ। सनराइजर्स हैदराबाद तेस्रो पटक इन्डियन प्रिमियर लिग आइपिएलको फाइनलमा प्रवेश गरेको छ। गैराती भएको दोस्रो क्वालिफायरमा राजस्थान रोयल्सलाई 36 रनले पराजित गर्दै हैदराबाद फाइनलमा प्रवेश गरेको हो। अब 17औं संस्करणको उपाधिको लागि सनराइजर्स हैदराबाद र कोलकाता नाइट राइडर्स भिड्नेछन्। 2018मा उपविजेता भएको हैदराबाद 6 वर्षपछि यो लिगको फाइनलमा पुगेको हो। चेन्नईमा राजस्थानले टस जितेर बलिङ रोजेको थियो। पहिला ब्याटिङ गरेको हैदराबादले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 175 रन बनाएको थियो। हैदराबादका लागि हेनरिक क्लासनले सर्वाधिक 50 रन बनाए। राहुल त्रिपाठीले 37 र ट्राभिस हेड 34 रनमा आउट भए। राजस्थानको लागि ट्रेन्ट बोल्ट र आवेश खानले 3-3 विकेट लिए। जवाफमा राजस्थानले 20 ओभरमा 7 विकेट गुमाएर 139 रन मात्रै बनाउन सक्यो। ध्रुव जुरेलले सर्वाधिक 56 रन बनाए। ओपनर यशस्वी जयसवालले 42 रनको योगदान दिए पनि अन्य ब्याटरको प्रदर्शन खास हुन सकेन। हैदराबादका शाहबाज अहमदले 3 तथा अभिषेक शर्माले 2 विकेट लिए। पहिलो क्वालिफायरमा कोलकाताले हैदराबादलाई पराजित गरेको थियो। हैदराबादले दोस्रो क्वालिफायरमा राजस्थानलाई पराजित गरेपछि कोलकातासँगको उपाधि भिडन्त पक्का गर्यो। चेन्नईमा फाइनल खेल आइतबार हुँदैछ। कोलकाता 2 पटकको विजेता हो भने हैदराबादले 1 पटक आइपिएल जितेको छ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।